झण्डै 800 व्यवसायी र तिनका आश्रित हजारौंको बिल्लीबाट पारेर इटहरी 9को आइतबार र बुधबार हटिया लाग्ने ठाउँमा कोल्ड स्टोर खोल्न लागेको भन्दै विरोध गरेका छन्। हजारौंको रोजीरोटी चलिरहेको तरकारी बजारबाट व्यवसायीलाई विस्थापित गरेर कोल्ड स्टोर खोल्ने इटहरी उपमहानगरपालिकाको तयारीको विरुद्धमा शुक्रबार सब्जी व्यापार गर्दै आएका व्यवसायीहरूले विरोध गरेका हुन्। वर्षौंदेखि त्यहाँ रहेको पोखरीको खाल्डोलाई हटियाको रूपमा लैजाने ती व्यवसायीलाई कुनै विकल्प नदिई व्यवस्थापन नगरिकन कोल्ड स्टोर निर्माण गर्न लागेको भन्दै आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। हटिया लाग्ने स्थानमा शुक्रबार व्यापारीहरू भेला भएर स्थानीय सरकारलाई ध्यानाकर्षण समेत गराएका छन्। उपमहानगरपालिकाले हटियामा तरकारी तथा अन्य व्यापार गर्दै आएका मानिसहरूलाई उचित व्यवस्थापन नै नगरी करोडौंको लागतको कोल्ड स्टोर निर्माण प्रक्रिया अगाडि बढाएको छ। सरकारले मजदुरको टाउको बेचेर महल ठड्याउने कुराको अन्त्य होस् भन्ने माग रहेको र सडक व्यापार संघ केन्द्रीय सदस्य तथा उक्त बजारका व्यवसायी सङ्गीता कार्कीले बताएकी छिन्। हाम्रो व्यवस्थापनका लागि आएको पैसाको सदुपयोग नगरी हामीलाई स्थापित नगरी विस्थापित गर्ने, लखेटेर खेदाउने रणनीति नगरले गरेको छ। पटक पटक नगरपालिकालाई ज्ञापन पत्र बुझाएको स्मरण गराउँदै कार्कीले सडकमै बसेर बेच्ने व्यापारी हो, मेरो पीडा पोखिनुपर्छ, मेरो पीडामाथिको समस्या समाधान हुनुपर्छ भन्दा पनि नगरले नसुनेको आरोप लगाएकी छिन्। त्यसकारणले म आज यहाँसम्म आएर नगरपालिकाको खास गरी मेयरलाई ध्यानाकर्षण गराउन बाध्य भएको बताएकी छिन्। हामीले तिरेको करबाट हामीले नै दुःख पाएको उनको गुनासो छ।
भइरहेछ। त्यो हिसाबको त्यो खालको कुरालाई चाहिँ अन्त्य गरियोस् भन्ने हाम्रो माग हो। जुन हिसाबले हाम्रो व्यवस्थापनको लागि यहाँ पैसा आएको छ, बाहिर बजेट आएको छ, हामीले यो बजार गर्दै गरेको अवस्थामा पनि हामीलाई स्थापित नगरिकन विस्थापित गरेर यहाँबाट लखेटाएर खेदाउने अवस्था यहाँको नगरले गरिरहेको अवस्था हुँदाखेरि हामीले पटक पटक नगरपालिकालाई पनि हाम्रो ज्ञापन पत्र बुझाइरहँदाखेरि म सडकमा बसेर बेच्ने व्यापारी हो, मेरो पीडा पोखिनुपर्छ, मेरो पीडामाथि समस्या समाधान हुनुपर्छ भन्दा पनि बारम्बार नसुनेको कारणले गर्दा, बारम्बार समस्याको समाधान नभएको कारणले गर्दाखेरि हामीले आज यहाँसम्म आएर मेयरलाई अथवा स्थानीय सरकारलाई हामीले ध्यान आकर्षण गर्न हामी बाध्य भएका छौँ।
तीसौं वर्षदेखि हाट बजार गर्दै आएको स्थानलाई अहिले नगरपालिकाले जानकारी नै नदिई कोल्ड स्टोर भवन निर्माण गर्न लागेको कुरा आएको र बजारलाई विस्थापित गर्ने कुरा भइरहेको हुनाले सबै व्यवसायी भेला भएको नेपाल स्वतन्त्र व्यापार प्रदेश समितिका सदस्य व्यवसायी दिनेश ठकुरीले बताएका छन्। सरकारले यस्तो रणनीति लिँदाको अवस्थाबाट आफूहरू दुखी भएको समेत ठकुरीले बताएका छन्। उनले हाम्रो व्यवस्थापन नभई यहाँ कुनै पनि हालतमा कोल्ड स्टोर बनाउन नदिने पनि बताएका छन्।
गर्ने यो बजारलाई विस्थापन गर्ने कुरा भइरहेको हुनाले हामी चाहिँ यी सबै व्यापारीहरू यहाँ भेला भएका छौँ। आज हामीले योभन्दा अगाडि पनि विभिन्न कार्यक्रमहरू गऱ्यौँ, नगरपालिकामा ज्ञापन पत्र बुझाउने, त्यस्तै गरेर व्यवस्थापनका लागि विभिन्न कालखण्डहरूमा हामीले माग गऱ्यौँ। त्यो कुनै पनि मागको सम्बोधन नगरिकन अहिले आएर चाहिँ यो खाली गर्ने कुरा आएको हुनाले अर्को हप्तादेखि यो स्थानमा हामीले बजार लाउने नपाइने भएको हुनाले हामी चाहिँ अब के गर्ने, कसो गर्ने, अब हामी अब कहाँ जाने, हामी यसरी विस्थापित भएर अब हाम्रो अवस्था के होला, अब हाम्रो अर्को विकल्प पनि कुनै नभएको हुनाले हामी चाहिँ अत्यन्तै दुखी भएका छौँ सम्पूर्ण यो इटहरी हाट बजार गर्ने व्यापारी। त्यसो भएको हुनाले हामी अब यो हाट बजार गर्न नदिएको खण्डमा र यहाँ कोल्ड स्टोर बनाउने भन्ने कुरा आएको हुनाले यो कोल्ड स्टोरलाई सकेसम्म हामी बनाउन दिँदैनौँ, सबै व्यापारी मिलेर। होइन भनेदेखि कोल्ड स्टोर एउटा निश्चित ठाउँमा निश्चित मापदण्ड अपनाएर यो कोल्ड स्टोरको लागि यत्रो यो बिघौँ जग्गा चाहिने पनि होइन, 2-4 कट्ठा भए पुग्छ। त्यसो भएको हुनाले कोल्ड स्टोर त्यो 2-4 कट्ठामा
तर वडा नम्बर 9 का वडाध्यक्ष जितेन्द्र थापाले भने व्यवस्थापन नगरी हटाउने वा सार्ने कुरा नभएको बताएका छन्। उनले भने अहिले लाग्दै आएको करको दायरामा समायोजन गरिने वडाध्यक्ष थापाको भनाइ छ। थापाले भने हामी पनि दुविधामा छौँ, व्यवस्थापन गरेरै अगाडि जाने कुरा भएको छ। जीविकोपार्जन त्यहीबाट चलेको छ र रोजीरोटी खोसिने भएकाले यसको व्यवस्थापन गर्नका लागि हामी सकारात्मक छौँ। थापाले व्यवसाय र विकासलाई सँगसँगै लिएर जानुपर्ने बताउँदै ट्याङ्ग्रा खोला वारीपाटीको बादशालालाई व्यवस्थित गरेर हटिया लगाउने कुरामा छलफल चलिरहेको छ। बजारमा लाग्ने उक्त स्थानमा 25 करोडको लागत कोल्ड स्टोर बन्ने भएको पनि वडाध्यक्ष थापाले बताएका छन्।
परिसरलाई पुनर्निर्माण गरी उहाँहरूको व्यवस्थापन गर्ने हाम्रो एउटा तयारी छ। हामीसँग भएको अहिले तत्काल रहेको ठाउँ पनि यही नै हो। यो सँगसँगै अन्य विकल्पको विषयमा पनि हामी खोजी गरिरहेका छौँ। अब विकास गरिरहँदाखेरि कसैको श्रम हराउने गरी गर्नुभन्दा पनि दुइटैलाई जोडेर उहाँहरूको श्रम पनि, उहाँहरूको व्यावसायिक हिसाबको श्रमिकहरूको पनि आय आर्जन हुने गरेको र यहाँ विकास निर्माण पनि हुने गरेको दुवैलाई प्यारलली कसरी लान सकिन्छ भन्ने विषयमा हामी अनुसन्धान र उहाँहरूसँग छलफल परामर्श गर्दैछौँ। हामी त्यसको निचोडमा पुगेर उहाँहरूको व्यवस्थापन सहितको निकास खोजेर अनि मात्रै यहाँ काम सुरु गर्ने तयारी।